They are some first pre pregnancy काउन्सिलिङमा चाहिँ प्रिएक्लेम्प्सिया हुने रिस्क फ्याक्टर छन् भने ती सबैलाई मोडिफाई छ, त्यसलाई मोडिफाई गरेर लानु पऱ्यो।
गर्नु पर्यो, एक्ज्याक्टली।
वेट ओभर वेट छ भने घटाउनु पऱ्यो, आइडियल वेटमा आउनु पऱ्यो प्रेग्नेन्सीभन्दा अगाडि।
घटाउनु पर्यो।
प्रेसर, क्रोनिक हाइपरटेन्सन कन्ट्रोल गरेर प्रेग्नेन्सी गराउनु पऱ्यो। अनि तपाईँको डायबिटिज छ भने वेल कन्ट्रोल गरेर त्यो प्रेग्नेन्ट हो भन्नु पऱ्यो। बच्चाको लागि पनि राम्रो, आमाको लागि पनि राम्रो। यो प्रिक्लेम्सिया हुने चान्स कम हुन्छ तपाईँको चाहिँ, होइन। अब डाइटको उस्तै रोल छ। कुन डाइटले घटाउँछ भन्दा क्याल्सियम रिच डाइट, प्रुभन कुरा हो, क्याल्सियम रिच डाइट। अहिलेसम्म चाहिँ नेपालीहरूमा क्याल्सियम कम देखिएको छ स्टडीमा चाहिँ।
हो नि।
त्यसले गर्दा पहिल्यैदेखि 1 ग्राम थ्रु आउट प्रेग्नेन्सी क्याल्सियम दिनु हो भने यसले डेफिनेटली चाहिँ एटलिस्ट 1 ग्राम हुन्छ, 1 to 1.5 gram per day calcium supplementation। त्यही भएर अहिले चाहिँ हेल्थ पोस्टतिर भन्नु भने कति बिरामीहरूले चाहिँ दुइटा क्याल्सियम खानुपर्छ भन्छन्। हामी 1 ग्रामको त आउँदैन नि त तपाईँको चाहिँ। त्यही हो अब, होइन। बिरामी मलाई सोधिरहेको हुन्छन्, म मुसमुसु हाँस्छु, यो राम्रै कुरा हो, खानुहोस् भन्छु, होइन। धेरै डराउनु पनि भएन फेरि, होइन। अनि खानु राम्रो कुरा हो, खाए तपाईँलाई धेरै कुरालाई फाइदा गर्छ भन्छु। बच्चाको हड्डी पनि बलियो हुन्छ, यसले तपाईँलाई कहिलेकाहीँ प्रेसर पनि हुनुबाट रोक्छ भन्छु, होइन। अनि त्यसले गर्दा चाहिँ अनि त्यो हो, एउटा क्याल्सियमको रोल छ। इकोस्प्रिन चाहिँ रुटिनली सबैमा होइन, सेलेक्टेड के सेलेक्टिभ प्रोफाइल्याक्सिस दिनुपर्छ इकोस्प्रिन। उदाहरणको लागि चाहिँ कनेक्टिभ टिस्यु डिसअर्डर भएर एक्लम्सिया भएको बिरामी छ अथवा कनेक्टिभ टिस्यु भएको छ, ऊ प्रेग्नेन्ट हुँदैछ भने डेफिनेटली इकोस्प्रिन दिनुपर्छ। डायबिटिज विथ प्रेग्नेन्सी छ भने डेफिनेटली इकोस्प्रिन चलाउनु हो भने चाहिँ 75 per day it is as a prevent, किनकि।